डोजरले खाल्टो खनेर मान्छेलाई घाँटीसम्म पुरेर अनि त्यसपछि बाबु तिमीले अब पैसा तिर्छौ कि तिर्दैनौ भन्दाखेरि मुसुक्क हाँसिदिन्छ मान्छे। ए के भएको यो देशमा? आफ्नो पैसा उठाउन के चाहिँ गर्नुपर्छ, कुन विकल्पले काम गर्छ? केही मेसो आउँदैन, बर्बाद छ। तपाईँ उसको पछि लाग्ने हो कि फेरि कमाउन थाल्ने हो? तपाईँ आफै दोधारमा पर्नुहुन्छ। तपाईँले फकाएर माग्नुहुन्छ, तिर्दै तिर्दैन, रिसाएर माग्नुहुन्छ, झन् यसलाई त के तिर्दा मरे पनि तिर्दिनँ भनेर हिँड्न थाल्छ। अब यस्तो जानी जानी नेपालको व्यवसायमा चाहिँ हामीले काम गरेर कुन तरिकाबाट आम्दानी गरेर हामी यहाँ सेल्फ इन्डिपेन्डेन्ट आफैले आफैमा निर्भर हुन सक्छौँ, खै मलाई त शङ्कै लाग्छ। तपाईँ अहिले जुनसुकै क्षेत्रबाट पनि यदि नेपालमै तपाईँले लगानी गर्न चाहनुभएको छ र केही पैसा कमाम भन्ने तपाईँको सोच छ भने तपाईँलाई मेरो अर्को एकजना साथीले बताएको कुरा छ, यो कुरा बुझ्नुहोस्। यो कुरा बुझेपछि तपाईँले लगानी गर्नुभयो भने लगानीमा पैसा कमाउनुहुन्छ तपाईँले। तर यो कुरा बुझेर पनि तपाईँले होइन म यसलाई चाहिँ समाधान गर्न सक्दिनँ भन्ने भयो भने तपाईँले पैसा कमाउनुहुन्न, यो ग्यारेन्टेड पनि हो। अब यसले के सन्देश दिन्छ त्यही विषयमा तपाईँहरू समक्ष चाहिँ मैले उहाँको केही महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्छु। सबैभन्दा पहिला त उहाँसँग पैसा थिएन, अलिअलि पैसा खोज्नुभएछ, विदेश जानुभएछ, गएर काम गर्न थाल्नुभएछ, कमाउँदै जानुभएछ। गर्दा गर्दै केही वर्ष बित्यो, बितिसकेपछि अलिअलि पैसा जम्मा पनि हुन थालेछ। अब घर जग्गामा लगानी गर्नुभन्दा व्यवसाय गर्छु, व्यवसाय गर्दै जान्छु र अनि चाहिँ कमाउँदै जान्छु अनि घर जग्गा जोड्दै जान्छु भनेर सोच गर्नुभएछ। त्यही सोचलाई चाहिँ घरमा पनि सेयर गर्दै नेपाल आउनुभएछ अनि बिजनेसमा हात हाल्नुभएछ। बिजनेस पनि कस्तो बिजनेसमा हात हाल्नुभएछ भने इन्डियातिरबाट सामान लिएर आउने उहीँबाट र उहाँबाट ल्याएको सामानलाई चाहिँ नेपालमा बेचेर सबै व्यापारीहरूलाई प्रत्येक क्षेत्रहरूमा चाहिँ एउटा तपाईँको ट्रेडिङ, सामान सम्बन्धीको ट्रेडिङ अथवा यस्तो चाहिँ उहाँले चाहिँ यसरी सप्लाई गर्ने एउटा सिस्टम चाहिँ राख्न खोज्नुभएछ। नभन्दै उहाँले व्यवसाय दर्ता प्रक्रिया सम्पूर्ण गर्नुभयो, सुरु गर्नुभयो, सम्पूर्ण प्रक्रिया गरेर सामान ल्याउनु भएछ। सामान ल्याइसकेपछि 100 रुपियाँ जति आइसी पर्न गएका सामानहरू नेपालमा चाहिँ भन्सार प्रक्रिया सबै एउटा सरल तरिकाले गर्दै जाँदा 398 रुपियाँ उहाँलाई पर्न गएछ। 398 परिसकेपछि अब मैले यसमा चाहिँ 10-12 रुपियाँ नाफा खाएर मैले चाहिँ सुरुको व्यवसाय हो, धेरै नाफा खान्न भनेर अब म बेच्छु भनेर 408 हो कि 8 हो कि 10 हो त्यतिमा चाहिँ म तपाईँलाई सामान बेच्छु भनेर उहाँ सुरु गर्नुभयो अनि मार्केटिङमा चल्नुभएछ। मार्केटिङमा चल्दै जाँदाखेरि एउटा व्यापारीसँग जहाँ पुग्नुभयो उहाँले के भन्नुभएछ भने मैले यो सामान ल्याएको छु, एकदम तपाईँलाई मिलाएर दिन्छु, यति मूल्यको छ, राख्नुहोस् भनेर भन्दाखेरि उहाँ व्यापारीले के भनिदिनु भएछ भने तिमीले 100 रुपियाँ नाफा खाने हो भने मसँग यही सामान मैले 308मै दिन्छु, यही सामान लिएर जाऊ, बेच र नाफा कमाऊ भनिदिनु। अब हेर्नुहोस् त छाँगाबाट खसे जस्तो भएन, सामान उही छ, 10 चोटि पल्टाएर हेर्नुभएछ सामान उही छ, मूल्य त्यस्तो छ, त्यसको इन्डियाको मूल्य पनि उही हो। उसले पनि जुन चाहिँ इन्डियाबाट किन्दा हो उहाँ पनि एउटा क्वान्टिटीमा उठाएको हुँदाखेरि त्यो मूल्य त्यही थियो। ए के भयो, मूल्य कसरी घट्यो? उसको मूल्य मैले 10 रुपियाँ नाफा खाँदाखेरि पनि जुन चाहिँ 308 कति पर्न गयो, मेरो 408 पर्न गयो, यो किन यो कन्डिसन आयो? उहाँले यो कुराले निन्द्रा लागेन्छ, छटपटिनु भएछ। यो सबै व्यवसाय गर्नुभन्दा त मैले उहीँ काम गरे हुन्थ्यो नि भनेर रातभरि पछुताउनु भएछ। अब के गर्ने? कोही न कोही त्यही व्यापारीले नबताए पनि अरू व्यापारीहरूसँग चाहिँ एउटा फेरि सल्लाह गर्नुभएछ र सोध्नुभएछ समस्या किन यस्तो हुन्छ भन्दा उहाँले भन्नुभएछ बाबु तिमीलाई थाहा छ यो त सबै भन्सारका कुरा हुन् नि भनेर। के भन्सार भने? भन्सार त चार किसिमका हुन्छन् नि भनेर भन्नु। के भन्दा एउटा क्यारिङ गरेर आउने भन्सार हुन्छ, अर्को चाहिँ गाडी सिज भए हुन्छ 100% हाई रिस्क भनेर तपाईँको चाहिँ सिधै गाडी पास गर्ने भन्सार हुन्छ हैन। अनि अर्को चाहिँ भ्याट बिललाई यताउता कचाकुचुक पार्ने खालको भन्सार हुन्छ, एउटा चाहिँ ओरिजिनल भन्सार हुन्छ। सायद तिमी यस्तै फन्दामा त परेनौ?
भनेर उहाँले यो कुरा भन्नुभएछ। भनिसकेपछि सामान उही हो, ट्रान्सपोर्टका कुराहरू भए, सबै कुराहरू भए, भइसकेपछि सेम चिज, उही चिज, उही मूल्यका चिजहरू किन यसरी फरक पर्यो भन्दाखेरि त अवश्य पनि यसको जालो यहाँ रहेछ भनेर उहाँले पत्ता लगाउनु भएछ। अब सोझो काम गरेर खाएको मान्छे उसलाई त चित्त बुझ्दैन यो कुरा। नबुझिसकेपछि अब म यस्ता यी लफडा र कुनै कुरामा पनि लाग्दिनँ, यो गर्न भन्दा यो मैले सक्दा पनि सक्दिनँ, अब के छ यो सिस्टम, यतातिर बुझेर समय फाल्नुभन्दा ठिकै छ, अब म फेरि पासपोर्ट बनाउँछु, उठाउने पैसा जहाँ गए गए आफ्नो ठाउँमा छ, यो सामानलाई चाहिँ मेलाहरूमा लगेर खुद्रामा बेचेर भए पनि मूल्य उठाउँछु र फेरि म बाहिर जान्छु भनेर उहाँले पुनः फेरि आफ्नो जुन पासपोर्ट थियो त्यो पासपोर्टलाई फेरि खोजेर त्यसलाई प्रयोग गरेर फेरि विदेश गएर कमाएर बस्नुभयो। र अहिले उहाँसँग भेटमा उहाँले के भन्नुहुन्छ भने साँच्चै तपाईँ डुब्ने हो र डुबाउने हो अथवा तपाईँले यस्ता रणनीतिहरू जब नेपालमा तपाईँले जान्नुहुन्न तब नेपालमा व्यवसायमा हात हाल्न सक्नुहुन्न भनेर भन्नुभयो। भनेपछि यो कुराले के सन्देश दिन्छ भने हाम्रो देशको खुल्ला बोर्डर हैन, हाम्रो देशका नीति, हाम्रा देशका नियमहरू, व्यापारीहरूले गरेर खाने अवसरका कुराहरू, कम्पिटिसनका कुराहरू र सही तरिकाले साँच्चै तपाईँले साँच्चै सही तरिकाले आत्माबाट साँच्चै म एउटा व्यापार गरेर खान्छु भनेर तपाईँले यो देशमा साँच्चै आँट गर्नुभएको छ भने यी समस्याहरूलाई पहिले विचार गर्नुहोस् र यति कुरा थाहा पाइसकेपछि तपाईँले आफै विचार गरेर लगानी गर्नुहोस् भनेर उहाँले सल्लाह दिनुभयो र आफ्नो कुरा सुनाउनु भयो। मैले फेरि यो कुरालाई किन प्रस्तुत गरेको भने वास्तवमा नेपालको व्यापारमा यो खालको प्रब्लम छ। यो खालको प्रब्लम जबसम्म सल्भ हुँदैन हामी बाहिर बसेका फरेनरदेखि लिएर अथवा केही गर्छु भन्ने उत्सुकता भएका हामीलाई यसले चाहिँ हामीलाई साथ पनि दिँदैन र सक्दैनौँ र यो कुराले गर्दा धेरैको आँखा खुल्नेछ भनेर मैले यहाँ सेयर गरेको हो। तपाईँहरूलाई कस्तो लाग्यो? नेपालमा पैसा कमाउनको लागि कस्तो किसिमले जानुपर्छ, के गर्नुपर्छ, अरू कुरा छुट्टै छन्, म त्यसमा पछि आउँला। अहिलेलाई तपाईँहरूको दिन शुभ रहोस्, सकारात्मक सोच गर्नुहोस्। जहाँ जेमा कमाउँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, 10 चोटि सोचेर मात्र त्यो ठाउँलाई छोड्नुहोस्, त्यत्तिकै नछोड्नुहोस्, नमात्तिनुहोस्, नआत्तिनुहोस् र भोलि बिहान उज्जवल भविष्य कसरी हुन्छ भन्ने कल्पना गर्नुहोस्। यस्ता किसिमका फन्दामा नफस्नुहोस्। हस् त, धन्यवाद।